Right hook right, right cut right, right hook right, right hook right, right cut right, right cut right. नमस्ते, म लोकबहादुर गुरुङ, बोपू बक्सिङ क्लब पोखराको बक्सिङ कोच, 50 GTC 78 GR। आज म तपाईँहरूलाई डायगोनल राइट र डायगोनल राइटसँग हान्नु मिल्ने कम्बिनेसन पन्चको विषयमा सिकाउन गइरहेको छु। यो पन्चले हामीले सरप्राइज हासिल गर्न सकिन्छ, किनभने जब हामीले लेफ्ट ह्यान्डले फेन्टिङ गर्दै गर्छ त्यो टाइममा ओपोनेन्ट सोच्छ कि लेफ्टले हान्छ भनेर, त्यही टाइममा अचानक ड्याममा गरेर दियो भने हामीले ओपोनेन्टलाई सरप्राइज हासिल गर्न सकिन्छ। र यो एउटा पावरफुल र मास्टर ह्यान्ड हो र यसमा धेरै पावर हुन्छ। त्यही कारणबाट त्यही टाइममा ड्याममा गरेर दियो भने ओपोनेन्ट नकआउट पनि हुनसक्छ। अब ध्यान दिएर सुन्नुहोस् है त, डायगोनल राइट हान्दाखेरि राइट लेगको हिल्स आउटसाइड पिभोट हुनु पऱ्यो, कम्मर एक्सप्लोसिभ ट्विस्ट हुनु पऱ्यो, सोल्डर टर्न हुनु पऱ्यो, राइट ह्यान्डले एक्सटेन्ड गर्नु पऱ्यो। यो सबै काम एकैचोटि कोअर्डिनेसन मिलाएर हान्नु पऱ्यो। जस्तो यो पोजिसनमा chin pin to the shoulder, eye pin to the target हुनु पऱ्यो। अब स्लो मोसनमा हेर्नुहोस्, अब यो डाइरेक्सनमा हेर्नुहोस्, अब यो डाइरेक्सनबाट हेर्नुहोस्। अब यही मुभमेन्टलाई फर्स्ट मोसनमा हेरौँ है त। अब यो डाइरेक्सनबाट हेर्नुहोस्, अब यो डाइरेक्सनबाट हेर्नुहोस्। अब डायगोनल राइटसँग हान्नु मिल्ने दुईवटा कम्बिनेसन पन्च हेरौँ है। फर्स्टमा right hook right, right hook right, सेकेन्डमा right cut right, right cut right. यो त थियो स्ट्यान्डिङ पोजिसनमा। अब यही कम्बिनेसन पन्चलाई मुभमेन्टमा हेरौँ है त। अब यही फर्स्ट कम्बिनेसन पन्चलाई मुभमेन्टमा अगाडि बढेर हान्दा लेफ्ट खुट्टालाई राइट खुट्टाले फलो गर्दै जान्छ, जस्तो राइट हुक राइट। त्यस्तै गरेर पछाडि जाँदाखेरि राइट खुट्टालाई लेफ्ट खुट्टाले फलो गर्दै जान्छ, राइट हुक राइट। यसै गरी सेकेन्ड कम्बिनेसन पन्चलाई हान्ने, right cut right, right cut right. बाउडहरू हुँदा राइट ह्यान्ड राइट ह्यान्ड भन्छ, तर राइट राम्रो हान्नु सक्दैन, किनभने हामीले धेरै ट्रेनिङ गर्दैन। यो पन्चहरूमा धेरै पावरफुल पन्च हो, त्यही कारणबाट हामीले धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु पर्यो। जति प्र्याक्टिस गर्यो उति पर्फेक्ट हुन्छ। टेलिग्राफी पन्च एभोइड गर्नु पर्यो, किनभने तपाईँले यहाँबाट यहाँ तानेसम्म तपाईँलाई टाइम धेरै लाग्ने पनि भयो र तपाईँको टार्गेट खुल्ला पनि हुने भयो। तपाईँले हान्नुभन्दा पहिल्यै तपाईँको अपोनेन्टले तपाईँलाई हिर्काइहाल्छ। त्यही कारणबाट चिनमै राखेर राइट हान्ने भनेर घरिघरि राइट नहान्ने, किनभने तपाईँको अपोनेन्टले थाहा पाएर तपाईँको पन्चलाई मिस गरिहाल्छ या काउन्टर हानिहाल्छ। त्यो भएर पन्चमा भेरिएसन ल्याउनु पर्यो। कसै कसैले राइट पन्च हान्दाखेरि शरीरलाई मुभमेन्ट नगरिकन राइट हान्छ, जस्तो यसरी हान्छ। यस्तो गर्नाले हाम्रो पावर धेरै आउँदैन। त्यही भएर शरीरको ट्विस्टिङ एन्ड पिभटिङ गरेर पन्च हान्नु पर्यो, जस्तो कोही कोही मान्छेहरूले डायगोनल राइट हान्दा क्विकली हान्छ, तर क्विकली रिटर्न हुँदैन, त्यही भएर मार खान्छ। त्यही भएर क्विकली हान्नु पर्यो, क्विकली रिटर्न गर्नु पर्यो। जस्तो पन्च हान्दा धेरै बायाँतिर झुकेर हान्नु हुँदैन, किनभने तपाईँको balance, accuracy, speed and direction सबै हराइहाल्छ। डायगोनल पन्च सक्सेस गर्नको लागि जुन बाटो भएर टार्गेटमा ल्यान्ड हुन्छ त्यही बाटो भएर फर्क्नुपर्छ र आफ्नो ब्यालेन्स मेन्टेन गर्नु पर्यो। यो सबै मेन्टेन गर्ने कि तपाईँको खुट्टामा भर पर्छ।